Hello guys, welcome back to my another vlog. फेरि आज म नयाँ ब्लग लिएर आइसकेको छु। आजको ब्लग चाहिँ स्पेसल हुनेछ, फुड ब्लग छ। आज चाहिँ हामी खानाको साटो चटपटे खान आँटिरहेको छौँ। कति भात खानु भनेर चटपटे खान आँटेको, डाइटिङ गरेको, हल्का पेट लाग्न थाल्यो, मोटाउन थाल्यो। त्यही भएर आज डाइटिङ गर्नलाई चटपटे बनाएर खाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आज गर्मी पनि धेरै भएको कारणले चट्ट पिरो अमिलो चटपटे बनाएर खानिरहेको छु, आँटिरहेको छु। र चटपटेको लागि चाहिँ आलु उसिनिरहेको छौँ। आलु पाकिसक्यो, अब यो आलु पाकिसक्यो। अब यो चना सनाहरू सब ठिक पार्ने अनि काटेकुट गरेर यसलाई मिक्स गरेर बनाउने। मैले यहाँ भुजिया ठिक पारिसकेको छु। यो चाउचाउ, यो चिप्स, यो भुजा अनि यो चना, यो थोरै चना हाल्ने अनि भाँडा यहाँ ठिक पारिसकेको छु। यही भाँडामा बनाउन आँटेको। अनि अब यो आलु पाकिसकेको छ, पर आलु राखिरहेको छु। अब आलु ताछेर हाल्ने। यहाँ काँक्राहरू काट्दैछु, काँक्रा, कागती, टमाटर, खोर्सानीहरू काट्दैछु। अनि तेल, अब यो तेल बाँकी रह्यो र तेल पनि रेडी भइसक्यो। अब यसलाई काटेर यो सबै थोक काटिसकेर यसलाई मिक्स मलेर अनि रेडी हुनेछ अनि खाने। र अब म यहाँ मसलाहरू यसमा यो चाउचाउहरू हाल्न गइरहेको छु। यो चाहिँ आलु प्याज, टमाटर, खोर्सानी, काँक्रा हो। अब कागती लास्टमा हाल्नुपर्छ। अनि यो
धेर नलाग्यो, धेर लाउनु पर्दैन।
चना थोरै लगाएको, त्यो सबै हाल्ने होइन, अलिकति। अनि आलु भयो, रेडी भयो। अब यसलाई मुछेर हाल्ने अनि भुजा लास्टमा हाल्ने अनि भुजिया। अब चिप्स, अब यो चाउचाउ हाल्नु गइरहेको छु।
आलु छ।
अब यो आलु यहाँ चाहिँ अजिना चाहिँ पानीमा भिजाएर लाउनु आँटेको। पानीमा भिजाएर लगायो भने मजाले हुन्छ, त्यतिकै लगायो भने चाहिँ डाइरेक्ट केराङ केराङ गर्छ क्या, अलिक अजिरै टोकिन्छ। त्यही भएर पानीमा भिजाएर लाउनु आँटेको। यो अजिना पानीमा भिजाउँदाखेरि हल्का गिलो गिलो पनि हुन्छ कि, अनि अलिक टेस्टी पनि लाग्छ मलाई। यता गर्नु देखाउनु पर गरेर देखाउनु न। ए भयो। अब तेल
भयो।
उहाँलाई अझ जान्न जान्नु गर्नुहुन्छ। चटपटे म त्यसमा चाहिँ
A few moments later.
र म चाहिँ यहाँ लोकल डाइट खाँदैछु, लोकल अन्डा हामी घरमै खाउँ। र चटपटे रेडी भइसक्यो, खान थालेँ। कस्तो छ मन चटपटे? स्पेसल छ,
दामी छ।
हल्का नुन चर्को भयो। के साह्रो गर्मी आज, अब गर्मी छ। चटपटे खाऊ, डाइटिङ गरौँ।
ल गाइज, आजको भिडियो चाहिँ यहीँसम्म। अब फेरि अर्को भिडियोमा भेट हुनेछ। आजको भिडियो कस्तो लाग्यो हजुरहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भन्न नभुल्नु होला। मन पऱ्यो परेन कमेन्ट गर्नु होला। हस्, धन्यवाद। जय नेपाल।